ओम शान्ति। आज बाबाको साकार महावाणी रहेको छ 2082 असाढ 20 गते शुक्रबार, तदनुसार 4 जुलाई 2025। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे बन्धन मुक्त बनेर सेवामा तत्पर हो, किनकि यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। प्रश्न, हरेक बच्चाले कुन बानी बसाल्नुपर्छ? उत्तरमा मुरलीका पोइन्टहरूमा आधारित भएर सम्झाउने। बानी कुन बच्चामा हुनुपर्छ, कुन कुराको बानी हुनुपर्छ त भन्दा मुरलीका पोइन्टहरूमा आधारित भएर सम्झाउने। ब्राह्मणी टिचर कतै गइन् भने आपसमा मिलेर क्लास चलाउनुपर्छ। यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। पढाइ त सिम्पल छ, क्लास चलाइरहनुपर्छ, यो पनि प्र्याक्टिस गर्नु छ। गीत छ आज, मुखडा देखले प्राणी जरा दिल दर्पण में। ओम शान्ति। बच्चाहरूले यहाँ मुरली सुन्दा आफूलाई आत्मा निश्चय गरेर बस्नु छ र यो निश्चय गर्नु छ, बाबा परमात्माले हामीलाई मुरली सुनाइरहनु भएको छ। यो डाइरेक्सन्स अथवा मत एक बाबाले नै दिनुहुन्छ, यसलाई नै श्रीमत भनिन्छ। श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ, उहाँ हुनुहुन्छ बेहदका बाबा, जसलाई उच्च भन्दा उच्च भगवान भनिन्छ। धेरै मानिसहरू छन् जसले त्यो प्रेमले परमात्मालाई बाबा सम्झाउँदैनन् पनि। हुन त शिवको भक्ति गर्छन्, धेरै प्रेमले याद गर्छन्, तर मानिसहरूले भनिदिएका छन् सबैमा परमात्मा हुनुहुन्छ, त्यसैले त्यो प्रेम कोसँग राखुन्, त्यसैले बाबासँग विपरीत बुद्धि भएका छन्। भक्तिमा कुनै दुःख वा रोग आदि लाग्यो भने बाबासँग प्रीत देखाउँछन्, भन्छन् भगवान रक्षा गर्नुहोस्। बच्चाहरूलाई थाहा छ गीता श्रीमत हो, भगवानको मुखबाट गाइएको। अरू कुनै यस्तो शास्त्र छैन जसमा भगवानले राजयोग सिकाउनु भएको छ वा श्रीमत दिनुभएको छ। एक भारतखण्डको गीता नै हो जसको प्रभाव पनि धेरै छ। एक गीता नै भगवानद्वारा गाइएको हो। भगवान भन्नाले एक निराकारतर्फ नै दृष्टि जान्छ, औँलाले माथितिर इसारा गर्छन्। श्रीकृष्णको लागि यस्तो कहिले भन्दैनन्, किनकि उनी त देहधारी हुन् नि। तिमीलाई अब उनीसँगको सम्बन्धको बारेमा थाहा भएको छ। त्यसैले भनिन्छ बाबालाई याद गर, उहाँसँग प्रीत राख। आत्माले आफ्नो बाबालाई याद गर्छ। अहिले उहाँ भगवानले बच्चाहरूलाई पढाइरहनु भएको छ, त्यसैले त्यो नशा धेरै चढ्नुपर्छ र नशा पनि स्थायी चढ्नुपर्छ। यस्तो होइन ब्राह्मणी अगाडि छन् भने नशा चढ्ने, ब्राह्मणी छैनन् भने नशा उड्ने। बस ब्राह्मणी नभएमा हामीले क्लास गर्न सक्दैनौँ। कुनै कुनै सेन्टरको लागि बाबाले सम्झाउनुहुन्छ, कतै 5-6 महिना पनि ब्राह्मणी निस्किएर गइन् भने आपसमा मिलेर सेन्टर सम्हाल्छन्, किनकि पढाइ त सिम्पल छ। कति त ब्राह्मणी बिना अन्धा लङ्गडा जस्ता हुन्छन्। ब्राह्मणी निस्किएर गइन् भने सेन्टरमा जान छोडिदिन्छन्। अरे धेरै बसेका छौ, क्लास चलाउन सक्दैनौ। गुरु बाहिर गए भने चेलाहरूले पछाडि सम्हाल्छन् नि। बच्चाहरूले सेवा गर्नु छ। स्टुडेन्टमा नम्बरवार त हुन्छन् नै। बापदादालाई थाहा छ कहाँ फर्स्ट क्लासलाई पठाउनु छ। बच्चाहरूले यति वर्ष सिकेका छन्, केही त धारणा भएको होला नि, जसले गर्दा आपसमा मिलेर सेन्टर चलाउन सक्छन्। मुरली त मिल्छ नै, पोइन्टहरूको आधारमा नै सम्झाउँछन्। सुन्ने बानी बस्यो तर सुनाउने बानी बस्दैन। यादमा रह्यो भने धारणा पनि हुन्छ। सेन्टरमा यस्ता कोही त हुनुपर्छ जसले भन्छन्, अच्छा ब्राह्मणी जानुभयो भने हामीले सेन्टर सम्हाल्छौँ।
बाबाले ब्राह्मणीलाई कुनै राम्रो सेन्टरमा पठाउनु भएको छ सेवाको लागि, ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। मतलब कुनै कुनै सेन्टरमा टिचर दिदीहरू हुनुहुन्न, निमित्त दिदीहरू सेवाको कारणले कहिले कहाँ कहिले कहाँ गइराख्नु पर्ने हुन्छ र त्यो समयमा भाइ बहिनीहरूले सेन्टरमा जानै छोडिदिनुहुन्छ, मुरली सुन्नै छोडिदिनुहुन्छ, आत्तिनुहुन्छ अब कसरी चल्छ भन्ने कुरा। त्यसैले बाबाले आज कति गहिराईसँग सम्झाउनु भएको छ, अरे तिमी पनि त बाबाको निमित्त हौ, तिमीहरूले आपसमा मिलेर बाबाको मुरलीलाई चलाउन सक्छौ, ज्ञानको मनन चिन्तन गर्न सक्छौ आपसमा। त्यसैले ज्ञानको चिन्तन गरेर आपसमा मुरलीको चिन्तन गरेर एक दुसरालाई सुनाएर क्लास चलाउनु छ, क्लास कहिले पनि मिस गर्नु हुँदैन। बाबाको आजको इसारा रहेको छ। बाबा बताउनुहुन्छ अगाडि, ब्राह्मणी नभएमा अल्मलिनु हुँदैन। ब्राह्मणी अर्थात् सेन्टरको निमित्त टिचर्स दिदीहरूलाई बाबा भन्दै हुनुहुन्छ। ब्राह्मणी जस्तो बनेनौ भने अरूलाई आफू समान कसरी बनाउँछौ, प्रजा कसरी बनाउँछौ? मुरली त सबैलाई मिल्छ, बच्चाहरूलाई खुसी हुनुपर्छ। हामी गद्दीमा बसेर सम्झाउँ। प्र्याक्टिस गरेमा सर्भिसेबल, सेवा गर्न लायक बन्न सक्छन्। बाबाले सोध्नुहुन्छ, सर्भिसेबल बनेका छौ तर कोही पनि निस्कँदैनन्, सेवाको लागि छुट्टी लिनुपर्छ। जहाँ पनि सेवाको लागि बोलावट आउँछ छुट्टी लिएर त्यहाँ जानुपर्छ। जो बन्धनमुक्त बच्चाहरू छन् उनीहरूले यस्तो सेवा गर्न सक्छन्। त्यो गभर्मेन्टभन्दा त यो गभर्मेन्टको कमाई धेरै उच्च छ। भगवानले पढाउनुहुन्छ, जसबाट तिमी 21 जन्मको लागि वैकुण्ठको मालिक बन्छौ। कति ठुलो आम्दानी छ, त्यो कमाइबाट के मिल्छ? अल्पकालको सुख, यहाँ त विश्वको मालिक बन्छौ। जसलाई पक्का निश्चय छ उनीहरूले त भन्छन् हामी यही सेवामा लागौँ, तर पुरा नशा हुनुपर्छ। हेर्नु छ मैले कसलाई सम्झाउन सक्छु? धेरै सहज छ। कलियुगको अन्त्यमा यति करोड मानिसहरू छन्, सतयुगमा अवश्य थोरै हुन्छन्। त्यसको स्थापनाको लागि अवश्य बाबा सङ्गममा नै आउनुहुन्छ। पुरानो दुनियाँको विनाश हुनु छ। महाभारत लडाईँ पनि प्रसिद्ध छ। यो हुन्छ नै तब जब भगवान आएर सतयुगको लागि राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ, कर्मातीत अवस्था प्राप्त गराउनुहुन्छ। भन्नुहुन्छ, देह सहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर्यो भने पाप काटिँदै जान्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु यही मेहनत हो। योगको अर्थ एकजना मानिसले पनि जान्दैनन्। बाबाले सम्झाउनुहुन्छ, भक्ति मार्ग पनि ड्रामामा निश्चित छ। भक्ति मार्ग चल्नु नै छ, खेल बनेको छ। ज्ञान, भक्ति, वैराग्य। वैराग्य पनि दुई प्रकारको हुन्छ। एउटा हो हदको वैराग्य, अर्को हो यो बेहदको वैराग्य। अहिले तिमी बच्चाहरूले सारा पुरानो दुनियाँलाई भुल्ने पुरुषार्थ गर्छौ, किनकि तिमीलाई थाहा छ हामी अब शिवालय पावन दुनियाँमा गइरहेका छौँ। तिमीहरू सबै ब्रह्मकुमार कुमारीहरू दाजुभाइ दिदीबहिनी हौ, बेकारी दृष्टि जान सक्दैन। आजकल त सबैको दृष्टि क्रिमिनल भएको छ, तमो प्रधान छन् नि। यसको नाम नै हो नर्क, तर कहाँ आफूलाई नर्कवासी सम्झन्छन् र स्वयंको पत्तो नै छैन। त्यसैले भनिदिन्छन् स्वर्ग नर्क यही छ। जसको मनमा जे आयो त्यही भनिदियो। यो कुनै स्वर्ग होइन। स्वर्गमा त किङडम थियो, मनुष्यहरू धार्मिक सदाचारी थिए, कति बल थियो। अहिले फेरि तिमीले पुरुषार्थ गरिरहेका छौ, विश्वको मालिक बन्नेछौ। यहाँ तिमी आउँछौ नै विश्वको मालिक बन्न। हेभनली गडफादर जसलाई शिव परमात्मा भनिन्छ, उहाँले तिमीलाई पढाउनुहुन्छ। बच्चाहरूमा कति नशा हुनुपर्छ। नलेज एकदमै इजी छ। तिमी बच्चाहरूमा जे जति पुराना बानीहरू छन् ती छोडिदिनु छ। ईर्ष्याको बानीले पनि धेरै नोक्सान पार्छ। तिम्रो सारा कुरा मुरलीमा आधारित छ। तिमीले जो कोहीलाई पनि मुरलीमा बुझाउन सक्छौ, तर भित्र ईर्ष्या हुन्छ। यिनी कुनै ब्राह्मणी कहाँ हुन् र यिनले के जान्दछन्, बस अर्को दिन आउँदैनन्। यस्ता पुराना बानीहरू छन् बसेका, जसकारण डिससर्भिस पनि हुन्छ। नलेज त धेरै सहज छ। कुमारीहरूको त कुनै कामकाज आदि पनि छैन। उनीहरूलाई सोधिन्छ त्यो पढाइ राम्रो कि यो पढाइ राम्रो? भन्छन् यो धेरै राम्रो छ। बाबा अब हामीले त्यो पढाइ पढ्दैनौँ, दिल लाग्दैन। लौकिक पिता ज्ञानमा हुनुहुन्न भने पिटाइ खान्छन्, फेरि कुनै बच्चाहरू कमजोर पनि हुन्छन्। सम्झाउनु पर्छ नि, यो पढाइबाट हामी महारानी बन्छौँ, त्यो पढाइबाट के दुई चार पैसाको नोकरी गर्छन्। यो पढाइले त भविष्य 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछन्। प्रजा पनि स्वर्गवासी त बन्छन् नि, अहिले सबै नर्कवासी छन्। अहिले बाबा भन्नुहुन्छ, तिमी सर्वगुण सम्पन्न थियौ, अहिले तिमी नै कति तमो प्रधान बनेका छौ, सिँढी ओर्लँदै आएका छौ। भारतवर्ष जसलाई सुनको चिडिया भन्थे, अहिले त माटोको भाँडो जति पनि छैन। जो विश्व नै एउटा सुनको चिडिया थियो, बाबा भन्नुहुन्छ, बताउनुहुन्छ, अहिले माटोको भाँडा जति पनि छैन, मूल्य यसको छैन। भारतवर्ष 100% सम्पन्न थियो, अहिले 100% विपन्न छ। तिमीलाई थाहा छ हामी विश्वका मालिक पारसनाथ थियौँ, फेरि 84 जन्म लिँदा लिँदा अहिले पत्थरनाथ बनेका छौँ। हुन त मानिस नै हुन्, तर पारसनाथ र पत्थरनाथ भनिन्छ। गीत पनि सुन्यौ, आफूभित्र हेर म कहाँसम्म लायक छु। नारदको उदाहरण छ नि, दिन प्रतिदिन गिर्दै जान्छन्, गिर्दा गिर्दा एकदम दलदलमा घाँटीसम्म फसेका छन्। अब तिमी ब्राह्मणहरूले सबैलाई टुप्पीमा समातेर दलदलबाट बाहिर निकाल्छौ। अरू कुनै समात्ने ठाउँ छैन, त्यसैले टुप्पीमा समात्न सहज छ। दलदलबाट निकाल्नको लागि टुप्पीमा समात्नु पर्ने हुन्छ। दलदलमा यस्तो फसेका छन् कि कुरै नगरौँ। भक्तिको राज्य हो नि। अहिले तिमीले भन्छौ, बाबा हामी कल्प पहिला पनि हजुरको पासमा आएका थियौँ राज्य भाग्य पाउन। हुन त लक्ष्मी नारायणका मन्दिर बनाइरहन्छन्, तर उनीहरूलाई यो थाहा छैन यिनीहरू विश्वका मालिक कसरी बने। अहिले तिमी कति समझदार बनेका छौ, तिमीलाई थाहा छ यिनीहरूले कसरी राज्य भाग्य पाए, फेरि 84 जन्म कसरी लिए। बिरलाको कति मन्दिर बनाउँछन्, जसरी गुडिया बनाउँछन्। ती साना साना गुडिया यिनीहरूले फेरि ठुला ठुला गुडिया बनाउँछन्, चित्र बनाएर पूजा गर्छन्। उनीहरूको अकुपेसन अर्थात् कर्तव्य नजान्नु त गुडियाको पूजा भयो नि। हैन, देवी देवताको बारेमा नै जानेको छैन तर पूजा मात्रै गरिराखेको छ भने त गुडियाको जस्तै पूजा भयो नि, गुडियाको खेल भयो नि। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनवान बनाउनु भएको थियो, अहिले कति कङ्गाल बनेका छौँ। हामी जो पूज्य थियौँ हामी नै अहिले पुजारी बनेका छौँ। भक्तहरूले भगवानको लागि भनिदिन्छन्, आफै पूज्य आफै पुजारी, हजुरले नै सुख दिनुहुन्छ, हजुरले नै दुःख दिनुहुन्छ, सबै कुरा हजुरले नै गर्नुहुन्छ, बस यसैमा मस्त हुन्छन्। भन्छन् आत्मा निर्लेप छ, जेसुकै पनि खाऊ पिऊ मौज गर, शरीरलाई लेपछेप लाग्छ, त्यो गङ्गा स्नानले शुद्ध हुन्छ, जे चाहिन्छ त्यही खाऊ, के के फेसन छ, बस जसले जे रीतिरिवाज चलायो त्यही चल्न थाल्छ। अब बाबाले सम्झाउनुहुन्छ, विषय सागरबाट शिवालयमा जाऊ। सतयुगलाई क्षीर सागर भनिन्छ। यो हो विषय सागर। तिमीलाई थाहा छ हामी 84 जन्म लिँदा लिँदा पतित बनेका छौँ, तब त पतित पावन बाबालाई बोलाउँछौँ। चित्रहरूमा सम्झाइन्छ, तब मानिसहरूले सहजै बुझ्छन्। सिँढीमा पुरा 84 जन्मको वृत्तान्त छ। यति सहज कुरा पनि कसैलाई सम्झाउन सक्दैनन्। त्यसो भए बाबाले बुझ्नुहुन्छ, पुरा पढ्दैनन्, उन्नति गर्दैनन्। बाबा अगाडि बताउनुहुन्छ, तिमी ब्राह्मणहरूको कर्तव्य हो कुमाल कोटीले जस्तै किराहरूलाई भुँ भुँ गरेर आफू समान बनाउनु र तिम्रो पुरुषार्थ हो सर्पले जस्तै पुरानो छाला छोडेर नयाँ लिने। तिमीलाई थाहा छ यो पुरानो सडेको शरीर हो, यसलाई छोड्नु छ। यो दुनियाँ पनि पुरानो छ, शरीर पनि पुरानो छ, यो छोडेर अब नयाँ दुनियाँमा जानु छ। तिम्रो यो पढाइ नै हो नयाँ दुनियाँ स्वर्गको लागि। यो पुरानो दुनियाँ खतम हुनु छ। सागरको एउटै लहरले सबै डामाडोल हुन्छ, विनाश त हुनु नै छ। नेचुरल क्यालामिटिज, प्राकृतिक प्रकोपले पनि कसैलाई पनि छोड्दैन। जो आउनेवाला दृश्यहरू झन् भयानक भयङ्कर हुनेवाला छन्।
नेचुरल क्यालामिटिज अर्थात् प्राकृतिक आपत्ति विपत्तिहरूले पनि कसैलाई पनि छोड्ने छैन अन्तिम घडीमा। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार बाबाले बताउनु भएको छ अगाडि नम्बर 1 मा रहेको छ, मनभित्र जुन ईर्ष्या आदिका पुराना बानीहरू छन् त्यसलाई छोडेर आपसमा धेरै प्रेमले मिलेर रहनु छ। ईर्ष्याको कारणले पढाइ छोड्नु छैन। कसैको सङ्गतमा आएर वशमा आएर ईर्ष्याको कारणले बाबाको यति मूल्यवान पढाइलाई छोड्नु हुँदैन। 2, यो पुरानो सडेको शरीरको भान छोडिदिनु छ। कुमाल कोटीले जस्तै ज्ञानको भुँ भुँ गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। यो रुहानी काम काजमा लाग्नु छ। मिठे बाबाको आजको वरदान रहेको छ, मनसा बन्धनहरूबाट मुक्त अतीन्द्रिय सुखको अनुभूति गर्ने मुक्तिदाता भव। अतीन्द्रिय सुखमा झुल्नु यो सङ्गमयुगी ब्राह्मणहरूको विशेषता हो। तर मनसा सङ्कल्पहरूको बन्धनले आन्तरिक खुसी वा अतीन्द्रिय सुखको अनुभव गर्न दिँदैन। व्यर्थ सङ्कल्प, ईर्ष्या, अलबेलापन वा आलस्यका सङ्कल्पहरूको बन्धनमा बाँधिनु नै मनसा बन्धन हो। यस्तो आत्मा अभिमानवश परेर अरूको नै दोष सोचिरहन्छ, उनीहरूको महसुसता शक्ति समाप्त हुन्छ। त्यसैले यो सूक्ष्म बन्धनबाट मुक्त बन्यो भने मुक्तिदाता बन्न सक्नेछौँ। अतीन्द्रिय सूक्ष्म सुखको अनुभूति गर्ने मुक्तिदाता भव भनेर बाबाले वरदान दिनुभयो, जसको लागि मनसा बन्धन जे जति छन् ती सबैबाट मुक्त बन्नुपर्छ। जस्तो व्यर्थ सङ्कल्प, ईर्ष्या, अलबेलापन, आलस्य जस्ता सङ्कल्पहरूको बन्धनमा बाँधिनु हुँदैन। मनसा बन्धन यस्तो बन्धन हो जो आत्म अभिमान वश परेर अरूको नै दोष सोचिरहन्छन्। बाबा भन्नुहुन्छ उनीहरूमा महसुसताको शक्ति पनि समाप्त हुन्छ। त्यसैले यी सानातिना सूक्ष्म बन्धनहरू जे जति छन् यसबाट मुक्त बन्यौँ भने अरूलाई पनि हामी मुक्ति दिलाउन सक्छौँ र हामी बन्नेछौँ मुक्तिदाता। बाबाको आज स्लोगन छ, यस्तो खुसीको खानीले सम्पन्न बन जसले गर्दा तिम्रो पासमा दुःखको लहर पनि नआओस्। आज दिनभर बाबाको यादमा, मुरलीको पोइन्टको चिन्तन मननमा दिनभर खुसीमा रहने अभ्यास गर्नेछौँ र स्वयंलाई खुसीको खानीले भरपूर बनाउनेछौँ, किनकि बाबाले वरदान र स्लोगनमा पनि दिनुभएको छ, जसले खुसी, जो बच्चाहरू खुसीको खानीले सम्पन्न बन्छन् उनीहरूमा दुःखको लहरले छुन पनि उनीहरूलाई सक्दैन, दुःखको लहर आउन पनि सक्दैन। अच्छा, ओम शान्ति।